नमस्कार अनि जय गोर्खा। आज हामी दार्जिलिङ प्रेस गिल्डमा छौँ। हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका सह अभियन्ता विक्रम छेत्री, हाम्रो नारी प्रभारी शीतल सुब्बा अनि युवा प्रभारी हाम्रो आदर्श मगर। र आज तिब्बती धर्मगुरु दलाई लामाको जन्म जयन्तीको पुण्य अवसरमा उहाँहरूलाई हामी शुभकामना दिँदै गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट कार्यक्रमको घोषणा गर्न गइरहेको छौँ। तपाईँहरूलाई विदित छ, अस्तिको दिन मात्रै गोर्खाल्यान्ड राष्ट्रिय मञ्च, जो राष्ट्रिय स्तरमा बनिएको एउटा मञ्च छ, विभिन्न राज्यका सङ्गठनहरूलाई लिएर राष्ट्रिय मञ्चका राष्ट्रिय संयोजक एलएन सुब्बाजीले 26 अनि 27 जुलाई गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको आयोजनामा दिल्लीमा धरना कार्यक्रम गर्ने घोषणा गरिसक्नु भएको छ। त्यो गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको एउटा कन्स्टिट्युएन्ट मेम्बरको हिसाबमा हामी गोर्खाल्यान्ड राष्ट्रिय मञ्च पनि छौँ। उत्तर पूर्वी राज्यका मणिपुर, मिजोराम, अरुणाचल प्रदेश, नागाल्यान्ड, असम, कार्बी आङलोङ, पश्चिम बङ्गाल, बिहार, झारखण्ड, दिल्ली, देहरादुन राज्यबाट कमसेकम 150देखि 200 प्रतिनिधिहरू दिल्ली 25 तारिक बेलुकादेखि पुग्दैछौँ। त्यस बिचभित्र हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह पनि आजभन्दा पहिला प्रत्येक संसदको सत्रमा हामी पुग्ने गर्थ्यौँ। हामी 10देखि 15 अथवा म्याक्सिमम् 20 जना जाने गर्थ्यौँ भने यसपालि हामी कमसेकम 30 जना प्रतिनिधिहरू गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको यो कार्यक्रममा हामी उपस्थित दिँदैछौँ। यस अवधि हाम्रो प्रयास छ हाम्रो क्षेत्रका सांसद, सिक्किमका सांसद अनि हाम्रा अलिपुरका सांसद, अलिपुरद्वारका सांसदसँग हाम्रो भेटघाट हुनेछ। हामी उहाँलाई भेट्नको निम्ति आवेदन गर्नेछौँ। साथै गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको पक्षबाट प्रयास छ हामी केही युनियन मिनिस्टरसँग पनि हामी भेट गरेर हाम्रो गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको पक्षबाट हामी हाम्रो मेमोरेन्डम प्लेस गर्नेछौँ। र 26 तारिक कारगिल विजय दिवसको अवसर पारेर हामीले हाम्रो धरना गर्नेछौँ भने 27 तारिक गोर्खाल्यान्डको निम्ति प्राणको बलिदान दिनुहुने शहीदहरूको स्मरणलाई अगाडि राखेर शहीद दिवस गोर्खाल्यान्डको निम्ति नै शहीद भएको हो भन्ने हामीले त्यो मूल्याङ्कन गरेर 27 तारिक चाहिँ हामी जन्तर मन्तरमा शहीद दिवस कम गोर्खाल्यान्डको निम्ति हामी सरकारसँग हाम्रो आवाज पुर्याउनेछौँ। त्यो भित्र हामीले हाम्रो स्वाधीन भारतको सङ्घर्षमा राष्ट्रका नेताहरूसँग गोर्खाका हाम्रा महान विभूतिहरूले काँधमा काँध मिलाएर गरेको सङ्घर्षलाई पनि हामी याद गर्नेछौँ भने गोर्खाल्यान्डको सङ्घर्षमा शहादत प्राप्त गर्नुहुने शहीदहरूको पनि हामी मूल्याङ्कन गरेर उहाँ हामी केही वार्ताहरू राख्नेछौँ। र यसमा हाम्रो पक्षबाट प्रमुख रूपमा अहिलेसम्म हामीले निदो भएको हाम्रो प्रमुख सल्लाहकार देहरादुनबाट कर्नल भूपेन्द्र सिंह छेत्री उपस्थित हुनुहुनेछ भने हामीले कतिजना सांसदहरूलाई हामी त्यो कार्यक्रममा निम्तो गर्छौँ, उहाँहरू पनि उपस्थित हुनुहुन्छ भनेर हामीले आशा गरेका छौँ। र यो कार्यक्रमको निम्ति हामीले हाम्रो काम युद्ध स्तरमा हामीले सुरु गरिसकेका छौँ। घोषणा केही विलम्ब भएको कारणले गर्दाखेरि हामीले हाम्रो काम अलिकति ढिलो गरे तापनि हाम्रो धेरै कुराहरू तयार भइसकेको छ। हामीले विभिन्न अराजनैतिक सङ्गठनलाई हामी निम्तो पनि गर्छौँ अनि हाम्रो मेमोरेन्डमहरू मोटामोटी तयार भइसकेको छ दिने मेमोरेन्डमहरू। र हामी तपाईँको माध्यमद्वारा विभिन्न सङ्गठनहरू जसलाई हामी निम्तो गर्छौँ अनि विभिन्न इन्डिभिजुअल्सहरू अनि जसलाई हामी निमन्त्रण दिनु सायद सक्दैनौँ अथवा भुलिन्छौँ भने तपाईँहरूले पनि यस घडीमा आज गोर्खाल्यान्डको आवाज संसदमा धेरै दिनदेखि उठिरहेको आवाज भए तापनि संसदले गोर्खाल्यान्डको आवाजलाई आवाज मात्र होइन, अब कानुनगत रूपमा पास गरेर भारतीय गोर्खाहरूको जुन चाहिँ दीर्घकालीन सङ्घर्षलाई अब समाप्त गरेर एउटा चिन्हारी र राजनीतिक सुरक्षा अनि दार्जिलिङको तराई डुवर्सको मान्छेहरूको सपनालाई पुरा गर्छ भन्ने कुरोहरू संसदले राख्नुपर्छ भनेर नै हामीले यो कार्यक्रम गर्न गइरहेको छौँ। र यो कार्यक्रमको निम्ति हामी यहाँबाट भारतभरिका गोर्खाहरूलाई यो कार्यक्रम सफलको निम्ति बौद्धिक, भौतिक अनि आर्थिक रूपमा सहभागिताको अपेक्षा गर्छौँ। किनभने हामीले पहिल्यैदेखि भनेको छौँ कि हामी घर घरमा रसिद लिएर जानु सक्दैनौँ भने हामी कुनै पनि राजनीतिक दल, कुनै पनि पार्टीबाट हामी चन्दा स्वीकार गर्दैनौँ। त्यसैले गर्दाखेरि यो सङ्घर्ष गोर्खा जातिको हो, यो सङ्घर्ष गोर्खा समुदायको हो अनि यो सङ्घर्ष आवश्यकता, गोर्खाल्यान्डको आवश्यकता बुझ्नेहरूको हो। त्यसैले गर्दाखेरि भ्रष्टाचार मुक्त सङ्घर्षको निम्ति यो सङ्घर्षलाई दिगो चढाउन सम्पूर्ण भारतीय गोर्खाहरूको दायित्वभित्र पर्छ र तपाईँहरूलाई फेरि पनि बौद्धिक, भौतिक अनि आर्थिक रूपले यो सङ्घर्षलाई आफ्नो बनाएर सफल पुर्याउने हामी आवेदन गर्छौँ।
राजनैतिक दलहरूलाई।